2026 को बहुप्रतीक्षित खेलमध्ये एक अर्जेन्टिना र अल्जेरियाको खेल विश्व प्रसिद्ध खेलाडी मेसीले ह्याट्रिक गर्दै सम्पन्न भइसकेको छ। अर्जेन्टिनाले अल्जेरियालाई 3-0 को गोल अन्तरले पराजित गरेको उक्त खेलमा मैदानको नतिजा अल्जेरियाको पक्षमा रहेन। तर अल्जेरियाका कप्तान तथा स्टार खेलाडी रियाद माहरेजको लागि भने यो रात जीवनकै सबैभन्दा विशेष र अद्भुत रह्यो। खेलमा हारजित त एउटा प्रक्रिया मात्र थियो, तर त्यो रात माहरेजले एउटा खेलाडीको रूपमा मात्र होइन, एउटा बुबाको रूपमा आफ्नो जीवनकै सबैभन्दा ठूलो युद्ध जितेका थिए, आफ्नी प्यारी छोरीको वर्षौंदेखिको सपना पूरा गरेर। रियाद माहरेजका अनुसार उनको सानी छोरीको जीवनकै सबैभन्दा ठूलो सपना विश्वका सर्वकालीन महान खेलाडी लियोनल मेसीलाई प्रत्यक्ष भेट्नु र उनीसँग कुरा गर्नु थियो। त्यो सपना उक्त खेलपछि साकार भयो। माहरेज भन्छन्, खेल सकिएपछि म मेरो छोरीलाई लिएर लियो मेसी कहाँ गएँ, किनकि उनलाई भेट्नु छोरीको वर्षौंदेखिको ठूलो सपना थियो। मेसीले कुनै सुपरस्टार जस्तो घमण्ड वा अहंकार नदेखाई निकै आत्मीयताको साथ उनलाई समय दिए, मायालु कुराकानी गरेर हाँसेर तस्बिर खिचाए। मेसीको यो सादगी र महानताले उनलाई किन विश्वकै प्रिय खेलाडी बनाउँछ भन्ने कुरा फेरि पनि प्रमाणित गरेको छ। जितभन्दा माथि छोरीको खुसी, एक पिताको भावुक सन्देश। मैदानको 90 मिनेटको खेल सकिएला, ट्रफी कसै न कसैले उचाल्ला, तर एउटा बुबाका लागि आफ्नी छोरीको अनुहारमा छाएको त्यो स्वर्गीय खुसी संसारकै जुनसुकै कपभन्दा कयौं गुणा मूल्यवान हुन्छ। माहरेजले भावुक हुँदै अगाडि थपे, एक पिताको रूपमा मैदानको हार जित वा फुटबल खेलभन्दा आफ्नो छोरीको अनुहारमा त्यो साँचो र पवित्र खुसी देख्नु मेरा लागि सबैभन्दा ठूलो भावनात्मक र गौरवमय क्षण बन्यो। यो घटनाले सिकाउँछ कि खेलकुद केवल गोल गर्नु र जित्नु मात्र होइन, यो त करोडौं मुटुहरूलाई जोड्ने, सपनाहरू जगाउने र मानवीयताको नयाँ इतिहास कोर्ने एउटा सुन्दर माध्यम हो।